हेलो, नमस्ते, welcome back another day, another video, guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो फाइनली साथीहरू, हारले अब सक्यो होइन। सो एकैछिन वेयर हाउस आएको थिएँ। सो वेयर हाउसमा चाहिँ अलिकति विद्यार्थीहरू भिजिट गर्न आउनु भइरहेको रहेछ। सो that आज सुजन भाइले अलिकति यो प्रोसेसिङको बारेमा होइन, अनि यसको इम्पोर्टेन्सको बारेमा चाहिँ केही कुराहरू सेयर गर्नु भइरहेको थियो। सो पक्कै पनि यो होइन, कफीको केही इम्पोर्टेन्स र यसको प्रोसेसको बारेमा चाहिँ होइन, पक्कै पनि सुजन भाइले के के कुराहरू व्याख्या गर्नुहुन्छ होइन, पक्कै पनि यो भिडियोको फ्लोमा हेरिन्छ साथीहरू। सो स्टे ट्युन है गाइस।
फेरि लमजुङबाट आउँछ। लमजुङमा यसको के हुन्छ? प्रोडक्सन हुन्छ। प्रोडक्सन भन्नाले त्यहाँ कल्टिभेसन हुन्छ। कल्टिभेसन पछि के हुन्छ? हार्भेस्टिङ हुन्छ। हार्भेस्टिङ भन्ने थाहा छैन? उमार्ने, काट्ने, कल्टिभेसन, हार्भेस्टिङ अनि प्रोसेसिङ। प्रोसेसिङ भनेपछि के हुन्छ? त्यो यसलाई चाहिँ यहाँ कफी पाइसकेपछि त्यसलाई स्टोर गर्ने, त्यसलाई चाहिँ त्यसमा भएको स्टोर भएपछि त्यसलाई चाहिँ ड्राई गर्ने, ड्राई पछि त्यसको प्रोसेसिङ हुन्छ। प्रोसेसिङ गरेर रोस्ट गर्ने अनेक कुराहरू हुन्छ। हाम्रो सर हुन्छ, सर एकछिन। हाम्रो उहाँ सर चाहिँ अहिले यो एरियाको जुन रोस्टिङ, यो जुन ठाउँको चाहिँ उहाँ इन्चार्ज हुनुहुन्छ। सरको शुभ नाम? हजुर, सुजन सर हुनुहुन्छ। उहाँ चाहिँ नि हामीलाई चाहिँ अहिले यो के भइरहेछ भन्ने कुराको ब्रिफ गर्नुहुन्छ। यसलाई पनि सबैले ध्यान दिएर राख्नु है। र सबै कुराहरू तपाईँले आएर गफ गरेर जाने होइन, सबै कुरा सिकेर जानु। पोखरा के गरेर आयो भन्दाखेरि यो कुरा थाहा हुनु पर्यो। ओके, ल thank you sir. है त।
Thank you sir. सबैजना नमस्ते, म सुजन गुरुङ मेरो नाम है। कफीमा लागेको चाहिँ कफी फिल्डमा चाहिँ 3 इयर्स लागेको हो। म पनि अब पहिला त खासमा कफी फिल्डको चाहिँ होइन, कफी मन परिराख्ने अनि साथीहरूले सेलिङ गर्दाखेरि ल कफी कस्तो हुँदो रहेछ नि बनाउन सिकौँ भनेर सिक्दाखेरि अब यतै भयो है। सो कफी चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ कफी चाहिँ ठाउँ ठाउँबाट होइन, लमजुङ सरले लमजुङ भन्नुभयो, लमजुङ धेरै ठाउँबाट जम्मा गर्छ हामीले। स्याङ्जा अनि माथि सराङकोटमा पनि त्यहाँ हिमालदेखि डाँडा छन् हो, त्यो त्यहाँ सराङकोटमा हाम्रो साथीहरूसँग पनि प्रोसेसिङ गरेर अनि त्यहाँ टिपेर उनीहरूले प्रोसेसिङ गर्छ होइन। त्यो ल्याएर चाहिँ यहाँ राख्छौँ क्या हामीले, स्टोर गर्छौँ कि। र यहाँ चाहिँ तपाईँको धेरै ठाउँको कफीहरू छ कि, र धेरै ठाउँको कफीहरू हामीले जम्मा गरेर त्यसलाई प्रोसेसिङ गरेर त्यसको बोक्राहरू फालेर, त्यसलाई अझ बोक्रा फालेर पनि भएन, त्यसलाई फेरि सर्टिङ पनि गर्नुपर्छ क्या। नराम्रो नराम्रो दाना पनि हुन्छ, जस्तै स्याउ जस्तै हो क्या होइन। अब एउटा दाना दुइटा स्याउमा पनि एउटा दुइटा कुहिएको पऱ्यो भने त्यति राम्रो टेस्ट आउँदैन नि होइन, त्यसले सब बिगार्छ नि। यहाँ कफीमा पनि त्यही हो क्या। र हामी चाहिँ स्पेसलिटी कफीसँग चाहिँ सम्बन्धित छौँ कि। स्पेसलिटी कफी भनेको के हो भन्दाखेरि तपाईँको दुईवटा टाइपको कफी पाइन्छ क्या मार्केटमा। एउटा कमर्सियल कफी भन्छ है। कमर्सियल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ एभ्रिडे तपाईँहरू क्याफेमा खाइराख्नुहुन्छ नि, त्यो चाहिँ अलिकति लो ग्रेडको कफी हुन्छ क्या। अनि त्यो चाहिँ अब सधैँ अब 100-200 रुपियाँ पकेटबाट मान्छेहरूले किनेर खान्छ नि है, त्यो महँगो हुँदैन है। अर्को हुन्छ हाम्रो स्पेसलिटी कफी भन्छ। स्पेसलिटी कफीलाई चाहिँ एकदम राम्रो राम्रो पाकेको दानाहरू चाहियो, त्यसलाई राम्रोसँग प्रोसेस गर्नु पऱ्यो है। नपाकेको नपाकेकोहरू छुट्याएर फाल्नु पऱ्यो, एकदम धेरै मिहिनेत लाग्छ कि त्यसमा चाहिँ होइन। अनि एउटा किसानले धेरै मिहिनेत गर्छ कि त्यो स्पेसलिटी कफी बनाउन। तर स्पेसलिटी कफीको डेफिनेसन चाहिँ अब हामीले भन्दाखेरि चाहिँ कफी टेस्ट गर्दाखेरि 100मा 80 पोइन्टभन्दा बढी ल्यायो भने चाहिँ त्यसलाई स्पेसलिटी कफी भन्छ क्या। टेस्ट गर्छौँ हामीले, अनि त्यसलाई चाहिँ 80 पोइन्टभन्दा माथि आयो भने त्यो स्पेसलिटी कफी हो। जुन चाहिँ अब क्याफेहरूमा सर्भ गरिन्छ त्यो कफी, त्यो चाहिँ 80भन्दा मुनि आउँछ क्या। त्यही भएर त्यो चाहिँ रेगुलर हुन्छ, अलिक सस्तो पनि हुन्छ, अफोर्डेबल हुन्छ क्या। अब हामीले लेक साइडमा बेच्ने कफीहरू भनेको चाहिँ हाम्रो बारमा उता सिडिएफ भन्ने ठाउँमा बेच्ने कफीहरू चाहिँ स्पेसलिटी कफीहरू बेच्छौँ कि, जुन चाहिँ खाँदाखेरि स्वाद पनि मिठो आउँछ, एकदम राम्रो हाई क्वालिटीको हुन्छ। अनि हामीले चाहिँ ट्रेसेबिलिटी भन्छौँ क्या, भनेको यो कफी चाहिँ तपाईँको यो ठाउँको हो, जस्तै लमजुङको हो, लमजुङको पनि अब यो फार्मको भनेर हामीले देखाउँछौँ कि। अनि अर्को सराङकोटको कफी छ हामीसँग, अर्को कुम्दीको कफी छ। अनि कुम्दीको पनि यो मान्छेले फलाएको हो यो कफी भनेर ठ्याक्कै ट्र्याक गर्न मिल्छ क्या। अब रेगुलर कफी सपमा जानुभयो, नभए क्याफेमा गएर खानुभयो भने अब कसले फलाएको थाहै छैन, सबले ल्याएर ल्याङ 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 मिक्स गरिदिन्छ। तर यो मान्छेले फलाएको, यसरी फलाएको, यसलाई यस्तो यस्तो गरेको भनेर केही डिटेल थाहा हुँदैन कि है। तर हामीले स्पेसलिटीमा काम गर्दाखेरि चाहिँ यो फार्मबाट आएको, यो फार्मरले फलाउनु भएको हो, त्यो कफीले स्टोरी बोक्छ क्या है। तर अर्को नर्मल तपाईँको कफी सपमा खाने कमर्सियल भनेको चाहिँ के हो, सबै कफी ड्याङ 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 मिक्स हुन्छ, लो ग्रेड सबै मिक्स हुन्छ, अनि त्यो तितो गरेर भुटेर पठाइदिन्छ होइन। अनि त्यसमा खासै स्टोरी पनि हुँदैन। अब यो ठाउँको भन्छ, अब कहाँको थाहै हुँदैन, ट्र्याक नै गर्नु मिल्दैन कि।
ठिक छ, कतिको पर्छ सर यो स्पेसल कफीको रेट रेन्ज कस्तो?
अब हाम्रो चाहिँ जस्तै यो एउटा कमर्सियल कफी छ, त्यो कमर्सियल कफीको चाहिँ हाम्रो कमर्सियलमा पनि हाम्रो राम्रो हाई क्वालिटीकै चलाउँछ, 2800 रुपियाँ केजी छ। अनि अर्को फिल्टर कफी भन्छ, त्यो स्पेसलिटी कफी चाहिँ तपाईँको 6000सम्म, किलोको 6000सम्म पर्छ होइन। अब तपाईँले क्याफेमा गएर खानुभयो भने, अहिले हाम्रो क्याफेमा गएर खानुभयो भने नि एक कप कफीको लगभग 500-600 रुपियाँ पर्छ क्या है। अब सधैँ 500-600 रुपियाँ त गाह्रै हुन्छ त्यो गर्नलाई। त्यो भनेको चाहिँ स्वादको लागि होइन, कफी पारखीहरूले एकदम मजाले खानुहुन्छ क्या।
नेपालमा कफी कल्चर कतिको छ?
बिस्तारै बिस्तारै हुँदैको छ क्या। अब यङ
किनभने कफी खाने भनेको त मान्छेले कफी खाने भने कफी खाने खुसी लिएपछि कफी भन्दो रहेछ। कफी कल्चर भनेको चाहिँ खास
कफी कल्चर बिस्तारै यो अहिले यङ जेनेरेसनहरूले एकदमै राम्रो एडप्ट गरिरहेको छ। जस्तो तपाईँहरू हामी जस्तो युवाहरूले चाहिँ कफी चाहिँ एकदमै राम्रो मन पराएर होइन। खास त हाम्रो देश त चिया खाने देश हो, होइन, चियामा बढी छ, तर कफी पनि राम्रोसँग गइरहेको छ होइन। देखेको उस हो कि अब हाम्रो सरकारले कफीलाई बढी फोकस गर्छ, टीलाई चियालाई बढी फोकस गर्छ। प्रोजेक्टहरू ल्याउँदाखेरि पातमा लिएर आउँदाखेरि पनि टीलाई बढी फोकस गर्छ र कफीलाई पनि अहिले चाहिँ सँगसँगै पुस गरिरहेको छ। जस्तै हामी पनि सरकारले उस गर्दाखेरि चाहिँ ट्रेनिङहरू यताउता उसहरूमा चाहिँ हामी पनि बढिरहेको छ। सो त्यो कुराहरू चाहिँ हामीले चाहिँ सँगै पाइरहेको छ। अब एकचोटि भित्र आउँ, सबैजना
हजुर, स्योर स्योर।
एउटा एउटा निकालेर हेर्नु
अहिले यसको स्वाद हुन्छ
हुँदैन। यो चाहिँ तपाईँको अहिले त कफी र काँचो हरियो छ, टोक्न पनि सक्नुहुन्छ।
र नै हो।
अच्छा।
बाहिर गएर नखानु, टेस्टै आएको छैन है।
अँ,
ल सुन्नुहोस् त, ल सबैजनाले टोक्नु त, टोकेर ट्राई गर्नु त।
ल है।
टोक्नु टोक्नु भित्रको है, बाहिरको नगर्नु ल, बाहिरको त भुट्छ।
अँ
अब यो चाहिँ काँचो कफी हो, यो अहिले कफी जस्तो टेस्ट पनि आएन होइन, न बास्ना आउँछ न टेस्ट आउँछ कि। अब यसलाई बास्ना र टेस्ट ल्याउने चाहिँ मसिन चाहिँ ऊ त्यहाँ छ है।
कस्तो कस्तो रहेछ?
त्यो यसलाई चाहिँ कफी भुटेपछि यसलाई भुट्नुपर्ने हुन्छ र यसलाई भुट्नलाई चाहिँ हामीले ऊ त्यो roster, coffee roster machine use गर्छौँ कि। बल्ल यसमा ट्र्याप भएर बसेको फ्लेभर, अरोमा, बास्नाहरू सबै निस्किने हो क्या, बल्ल कफीहरूको बास्ना आउँछ है।
अँ
ठिक छ।
अँ
अब हामीसँग यहाँ चाहिँ धेरै टाइपको कफीहरू छ। ल हेर्नुहोस् त, अब कुनै चाहिँ पहेँलो, यस्तो पहेँलो पहेँलो छ, कुनै चाहिँ अलिक झिर्के मिर्के छ। यता हरियो छ।
अँ
यो चाहिँ कुनै चाहिँ रातो छ होइन। यो चाहिँ तपाईँको प्रोसेस फरक फरक भएर यो कलर फरक फरक आएको छ। अब तपाईँको यसको र यसको स्वाद पनि फरक फरक आउँछ। यसको अलिक स्विट आउँछ, यसको अलिक अलिक चिया जस्तो, अलिक अमिलो त्यस्तो टेस्ट हुन्छ। ठिक छ। सो यो कुराहरू है। अब यसलाई चाहिँ हामीले यहाँ स्टोर गरेर राम्रोसँग राख्नुपर्ने हुन्छ। यो स्टोर गरेर राख्दाखेरि चाहिँ तपाईँको यो एक पहिलाको वर्षको ट्रक हो, यसलाई यतिकै यो ट्रक यो सिट यसको कभरसँग चाहिँ राख्न मिल्छ मजाले है। अब त्यसपछि यसको कभर फालेर, अब कभर फाल्नलाई चाहिँ फेरि हामी अर्को मेसिनमा जानुपर्ने हुन्छ, त्यहाँ मेसिनमा हेर्न जानुपर्छ।
सबैजना गाइस, सरले त्यहाँनिर भन्नुभएको प्रडक्ट यही हो।
स्मेल गर्छु, किन भन्दाखेरि सबै कुराहरू चेक गर्नुपर्ने छ।
ल 1 1 1 1
कलर पनि आउनु पऱ्यो, तपाईँको स्मेल पनि आउनु पऱ्यो, अनि
अब टेस्ट चाहिँ पत्ता लगाउनु।
स्मेल आउँछ कि आउँदैन टेस्ट गर, स्मेल आउँछ कि आउँदैन टेस्ट गर।
आवाज पनि आउनु पऱ्यो। ठिक छ। उहाँले तपाईँको
अँ
अब उहाँले ड्रप गर्नु, उहाँले कलर हेर्नु, उहाँले चाहिने कलर आयो भने उहाँले के गर्नुहुन्छ, सो उहाँले उहाँको कलर एचिभ गर्नुभयो।
नानी त्यो तात्छ है, तिमीलाई पोल्छ है, पोल्छ है।
बाहिर
अँ, अब तातो छ।
हेर्नुहोस् त, अब यो बिन्स ड्रप त भयो, तर यो एकदमै तातो छ। यसलाई चाहिँ अहिले हामीले चिसो पारेन, फास्ट चिसो पारेन भने चाहिँ त्यो कफी अझै डढ्दै डढ्दै जान्छ क्या। सो हामीले चाहिँ अलिक छिटो चिसो गर्नलाई चाहिँ अहिले यो मोटरले चाहिँ चिसो गरिरहेछ, अनि यसो चाहिँ हातले चाहिँ चलाइरहेछ क्या, ताकि चाहिँ बराबर चिसो होस् अनि छिटो चिसो होस्, इभनली चिसो होस् है। अझै तातै छ। सो हामीले चाहिँ यतिको लेभलको रोस्ट गर्छौँ क्या। अझै यसलाई भुट्दै गयो भने यो डढ्दै डढ्दै गएर अझै कालो खैरो हुँदै जान्छ क्या। ओके, अनि एक पोइन्ट पुगेपछि तपाईँको कफीमा चिल्लो आउँछ। ओके, मार्केटमा कहिलेकाहीँ तपाईँले चिल्लो कफी देख्नुहुन्छ। त्यो चिल्लो कफी चाहिँ के हो भन्दाखेरि धेरै भुटिएको कफी चाहिँ चिल्लो हुन्छ क्या है। त्यो कलर हेरौँ। सो this is एकदमै मिडियम ब्राउन कलर छ।
हजुर।
अब यसको टेस्ट चाहिँ कस्तो आउँछ भन्दाखेरि एकदमै खाँदाखेरि पनि नट्सहरू खाए जस्तो चक्लेटको टेस्ट आउँछ क्या यसको। त्यो चाहिँ एकदमै राम्रो रोस्ट हो क्या। ओके, तर यसलाई मैले बढी डढाइदिएँ भने के हुन्छ, कफी तितो हुन्छ क्या है। जुन तपाईँले खान्छ नि मार्केटमा कहिलेकाहीँ तितो हुन्छ भन्छ नि कफी। कफी चाहिँ नेचुरली तितो हुँदैन, रोस्टिङले तितो पार्ने हो क्या यसले हो। अब तपाईँ यही कफीलाई मैले एकदमै ठिक्कको चक्लेटी नटी टेस्ट ल्याउँछु भने पनि मिल्छ होइन, म एकदमै तितो टेस्ट ल्याउँछु भने पनि मिल्छ होइन, म एकदम अमिलो टेस्ट ल्याउँछु भने पनि मिल्छ क्या। सो रोस्टिङले चाहिँ तपाईँको चाहिँ के हो, कफीलाई चाहिँ एकदमै असर पार्ने हो है। बिस्तारै बिस्तारै चिसो हुँदैछ, ठिक छ। सो यो चाहिँ हाम्रो बगेटीको कफी रोस्टर हो।
ठिक छ।
बगेटीमा भित्र ड्रम छ। किन ड्रम राखेको भन्दाखेरि त्यो ड्रम चाहिँ घुमिरहेको छ क्या। किन ड्रम घुम्नु पऱ्यो होला, बराबर भुटिनलाई क्या। ओके, अनि तल चाहिँ ग्यासले आगो दिइराखेको हुन्छ, अनि त्यो आगो चाहिँ हामीले त्यहाँबाट कन्ट्रोल गर्छौँ यहाँनिर। अनि ग्यास घटाउँदै घटाउँदै जान्छ क्या, रोस्ट बढ्दै गएपछि हामीले के गर्छौँ, ग्यास चाहिँ घटाउँदै घटाउँदै जान्छ है। र यहाँभित्र भएको स्मोक जम्मा भएर के हुन्छ, यो बाटो हुँदै त्यो पाइप हुँदै भित्र जान्छ क्या। ओके, अनि ऊ त्यहाँबाट चाहिँ माथि जान्छ। माथि जाने बेला हाम्रो यहाँ चाहिँ के छ भन्दा आफ्टर बर्नर छ क्या, त्यसले चाहिँ धुवा खाइदिन्छ क्या फेरि है। अघि कुवा कराएको थियो नि आवाज, अनि आवाज ठुलो आएको थियो नि, त्यस्तो हो कि त्यसले चाहिँ के गर्छ, इन्भाइरोमेन्टलाई अलिक फ्रेन्डली बनाउँछ क्या। हाम्रो त्यो धुवाहरू इन्भाइरोमेन्ट फ्रेन्डली
तातो छ यो। हजुर,
अब चाहिँ चिसो होला बिस्तारै बिस्तारै। अब बल्ल टोक्यो भने कफी जस्तो टेस्ट आउँछ। अब टोक्नु त्यो अघिकै दानाहरू हो। बल्ल अब बल्ल पाक खान मिल्छ।
टेस्ट गर, एकछिन चुइङ गर।
अब अहिले चाहिँ
पानी खाएपछि अलि मिठो आउँछ, अहिले त तितो भयो।
कफी लग्ने अरे
हजुर।
ब्रान्डिङ गरेर चाहिँ डेलिभरेबल पनि
यहाँ त त्यो प्रब्लम होला।
7देखि 10 दिन यसलाई रेस्ट चाहिन्छ क्या है। किन रेस्ट चाहिन्छ भन्दाखेरि यसभित्र चाहिँ कार्बन डाइअक्साइड ग्यास तपाईँले तर पाउडरमा गरिसकेपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि कफीको कफी भनेको चाहिँ हावा, यो लाइट अनि मोइस्चर हो है, बिग्रिँदै जान्छ कफी चाहिँ बिग्रिँदै जान्छ। तपाईँले ग्राइन्ड गर्ने बित्तिकै त्यसलाई धेरै कुरामा एक्सपोज गर्न स्टार्ट गरेको हुन्छ नि त। र तपाईँले यत्तिकै राख्यो भने अलिकति फ्रेस बस्ने चान्स हुन्छ, तर तपाईँले धुलो गर्ने बित्तिकै तपाईँको त्यो कफी बिग्रिन स्टार्ट हुन्छ है। अब हेर्नुहोस् है, अब यसलाई अब मैले रोस्ट गरेँ, अब यसलाई प्याकेजिङ पनि फेरि स्पेसल चाहिन्छ फेरि है। स्पेसल प्याकेजिङ चाहिँ फेरि हामीले है
प्याकेजिङ यो प्याकेज,
पाउनु हामीले उता लाएर त्यसमा यो चाहिँ हिजो रोस्ट गरेको, यहाँ चाहिँ तपाईँको कफी देख्न सक्नुहुन्छ 20/11/2025 हिजो रोस्ट गरेको। अनि हामीले चाहिँ यसलाई चाहिँ 24 घन्टा रेस्ट दियो, अनि त्यसपछि प्याक गरेको कि आगोमा चलाएकोलाई है। अनि उता लगाएर पनि अझै एक दुई दिन 2-3 दिन त बस्छ कि। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कुन ठाउँको भनेर, यो कफी बिन चाहिँ स्याङ्जाको हो। अनि प्रोसेस चाहिँ वास कफी भनेको हो, यो वास भनेको चाहिँ एउटा प्रोसेस हो। अनि यो कफी टेस्ट गर्दाखेरि कस्तो टेस्ट आउँछ भन्दाखेरि क्यारामल जस्तो, नट्सहरू जस्तो, हल्का फ्लोरल ब्ल्याक टी जस्तो टेस्ट आउँछ कि यो चाहिँ। अब यो कता कल्टिभेसन भनेको यहाँ तल छँदैछ। अब यो हाम्रो कम्पनीको नाम भनेको ल। अनि हाम्रो कफी चाहिँ के छ भन्दाखेरि यो ब्लू सिप भनेर कम्पनीको नाम छ। अनि यो प्याकेज चाहिँ तपाईँको हेर्दाखेरि सिम्पल प्याकेजिङ देखेको छ, तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो वान वे भल्भ हुन्छ कि यो पल देखेको छ नि होइन, यो पल चाहिँ के भन्दाखेरि वान वे भल्भ हो कि भनेको यो भित्रको यहाँभित्र यसले अघि मैले भन्थेँ नि बिन्सले सास फेर्छ, कार्बन डाइअक्साइड फाल्छ क्या। कार्बन डाइअक्साइड अब तपाईँको यो कार्बन डाइअक्साइड यसले सास फेर्दाखेरि कार्बन डाइअक्साइड फाल्ने भयो, यो यत्तिकै राख्यो भने के हुने भयो, यो नभयो भने चाहिँ फुल्लिँदै जान्छ क्या। यो स्टोर त्यो प्याकेट जस्तो क्या जुन फुल्लिन्छ नि, अनि एकदम तपाईँले खोल्दाखेरि फुट त फुट्न सक्छ होइन। के हुन्छ भन्दाखेरि अब यो भयो भने चाहिँ यो भित्रको हावा चाहिँ बाहिर जान्छ, तर बाहिरको चाहिँ भित्र जान्न क्या, त्यही भएर यसलाई वान वे भल्भ भन्छ क्या है, बाहिरको भित्र जान्छ, त्यही भएर वान वे भल्भ के वान वे बाटो जस्तो है। ल अब यसमा मैले प्याकेजिङ गरेर राखेपछि मिनिमम पनि 6 महिनासम्म मजाले एकदमै फ्रेस बस्न सक्छ क्या है। अब यसलाई चाहिँ मैले यहाँ यसलाई चाहिँ मैले एकदमै गर्मीमा अनि हिटमा राख्नु भएन, एकदमै चिसोमा राख्नु पनि भएन, ट्याक्क अँध्यारोमा लाइट धेरै नआउने ठाउँमा राख्ने है।
त्यहाँ सुन्नु पहिले।
तपाईँले के गर्न सकिन्छ भन्दाखेरि यहाँ आएर कहिलेकाहीँ कफी किन्न जानुभयो भने यहीँबाट हावा आउने हुनाले बास्ना स्मेल गर्न सक्नुहुन्छ, यहाँबाट बास्ना नै आउँछ कि।
साथीहरू आज इन्ट्रेस्टिङ थियो कि साथीहरू गएको कफी खान गएको थियौँ, अनि कफीको चाहिँ आयो, कफी बनाउने मान्छे आयो, अनि मेसिन मेड खाने कि ह्यान्डमेड खाने भने हामीलाई होइन। अनि हामीले चाहिँ होइन मेसिन मेड ह्यान्डमेड राम्रो हो नि त कफी त, ह्यान्डमेड कफी नै खान्छु भन्यौँ। उसले लिएर आयो टेस्ट छैन। अनि तपाईँले के ल्याउनु भएको, ह्यान्डमेड हो कि मेसिन मेड हो भनेको, ह्यान्डमेड हो भने। अनि उसले भनेको त हातले बनाएकोलाई ह्यान्डमेड भन्दो रहेछ क्या। उसले हातले यसरी चम्चाले गरेको ह्यान्डमेड हो यसरी खानु, मेसिनबाट चाहिँ मेसिन मेड हुन्छ। ह्यान्डमेड भनेको खास अर्थ त्यो होइन नि त होइन। ह्यान्डमेड भनेको त खास कस्तो हुन्छ खास
ह्यान्डमेड भनेको चाहिँ अब अहिले मार्केटमा हाम्रो चाहिँ उसमा चाहिँ हात मसिन चाहिँ मसिनले नै बनाउने भयो। हातले चाहिँ के हुने भयो भन्दाखेरि तपाईँको आफूले पानी हाल्ने, कफी माथि कफी राख्ने अनि माथिबाट पानी हाल्ने।
त्यो कुरा रहेछ क्या। मान्छेहरूलाई चाहिँ ह्यान्डमेड भनेको कफीलाई चाहिँ कसरी लिन्छ भन्दाखेरि स्टोभ बाल्यो, दुध हाल्यो, अनि ह्यान्डमेड कफी भन्दो रहेछ क्या। अब हामीले चाहिँ
अब हाम्रो चाहिँ उता तपाईँको लेफ्ट साइडमा जानुभयो भने स्पेसलिटी कफीहरू खान पाइन्छ, स्वादहरू अलिक फरक फरक हुन्छ क्या। त्यो कुनै कुनै कफी चाहिँ खाँदाखेरि अब एउटा वास प्रोसेस कफी छ, खाँदाखेरि हल्का चिया कालो चिया जस्तो टेस्ट आउँछ होइन, हल्का अमिलो अमिलो आउँछ होइन, अमलाको जस्तो अमिलो अमिलो आउँछ होइन। अर्को फेरि बुम्तीको कफी छ, बुम्तीको कफी चाहिँ फेरि हल्का बेरी जस्तो वाइन खाए जस्तो टेस्ट आउँछ होइन। हो, यो चाहिँ स्पेसलिटी कफीको टेस्ट चाहिँ त्यस्तो हुन्छ क्या। र हाम्रोमा चाहिँ सबैजना कफी पारेको खान आउने चाहिँ त्यस्तै कफीको लागि हो क्या। किन आउँछन् हाम्रोमा भन्दाखेरि फरक स्वाद छ यहाँ। अब नर्मल कफी सपमा गयो भने के हुने भयो, स्वाद खासै हुँदैन, कफी खाइन्छ तितो हुन्छ, क्याफिनको लागि खाइन्छ क्या। हो,
काठमाडौँको क्लाइमेटिक एल्टिट्युडमा कफीको कतिसम्म कल्टिभेसन हुन्छ?
काठमाडौँमा त धेरै राम्रो छ। तपाईँको
लौ सुन सबैजना ध्यान दिएर,
ललितपुरदेखि लिएर सबै एरियामा चाहिँ काठमाडौँ भनेको एउटा ठाउँ त्यस्तो रहेछ कि जुनै पनि के सागदेखि कफी सबैलाई राम्रो छ।
नेपालको काठमाडौँ हामी छौँ, काठमाडौँमा कफीको एकदम चान्स छ, तर हामी सबै छैनौँ ध्यान। कफी मात्र कल्टिभेसन गर्न कति काम छैन भनौँ न नेपालमा।
अब तपाईँहरूले चाहिँ कफीमा लाग्दाखेरि लाग्नुभयो भने बारिस्टा मात्रै होइन, कफी बनाउने मात्रै होइन, तपाईँ कफी फलाउनुहोस्, गाउँघरमा जग्गा छ होला होइन, कफी फलाउनुहोस्। कफी तपाईँको घरमै किन्न आउँछ, तपाईँ बेच्न जानु पनि पर्दैन क्या, तपाईँलाई रुखमै पठाइदिन आउँछ क्या। ल मलाई दियो है यो वर्षको फार्मको पैसा कफी भनेर सबले तपाईँलाई मार्केटमै कफी घर घरमै दिन आउँछ क्या। यति साह्रो अभाव छ क्या अहिले नेपालमा कफी। नेपालमा कफी यति धेरै कन्ज्युम हुन्छ कि यहाँको हाम्रो डिमान्डले मिट गर्नै सकेको छैन क्या। धेरै जस्तो कफी सबै इन्डियाबाट आउँछ क्या, इन्डियाबाट आएर अनि कफी उस हुन्छ। हाम्रो प्रोडक्सन यति छ तर डिमान्ड यति छ क्या, अब यति धेरै ग्याप छ कि। अनि प्लस हाम्रो गाउँघरहरू के भइरहेछ, खाली भइरहेछ नि त, सबैजना बाहिर गइरहेछन्। मैले कतिवटा फार्ममा जाँदाखेरि अब छोराछोरीलाई अस्ट्रेलिया पठाएँ, महिना पैसा पठाइदिन्छन्, अब बाबु आमा अल्छी भयो होइन, उसलाई अब कफी उसमा उचाल्नै उस गर्नै पर्दैन होइन, उमार्नै पर्दैन। सो उहाँहरूले चाहिँ पहिला पहिला जमानामा कफी राम्रो गर्नुभयो, ठिक छ। सो अहिले पनि तपाईँहरूको गाउँघरमा जग्गा छ भने कफी लगाउनुहोस्, अनि कफीबाट पनि राम्रो आय हुन्छ क्या। तपाईँहरूले धेरैजनाले के सोध्छ, बारिस्टा कफी बनाउने आर्ट सार्ट हो त्यो हुन्छ होइन, तर यो पछाडिको दुःख चाहिँ हाम्रो जस्तै यहाँ हुन्छ।
खालि त्यही मात्र बुझेँ।
अझै अब कफी पाक्ने सिजन आउँदैछ, अब हामी चाहिँ फिल्डमा एकदम एक्टिभ हुन्छौँ क्या, कफी किसानहरूसँग जान्छौँ, कफी बोक्छौँ। अनि म आफै नै के हो कफी प्रोसेसिङ पनि गर्छु क्या। जस्तै अघि नै मैले भनेँ नि अलिकति वाइन जस्तो टेस्ट आउँछ भने नि, त्यसलाई चाहिँ हल्का फर्मेन्टेसन गर्नुपर्छ है, कफी टिपेर त्यसलाई हल्का त्यो फर्मेन्टेसन हुनु खेलाउनुपर्छ। अनि त्यो फर्मेन्टेसन खेलाएपछि बल्ल त्यसको स्वाद चाहिँ अलिक फरक फरक आउँछ क्या।
क्रिएटिभिटी
त्यो कफीमा पनि धेरै कुराहरू त्यस्तो हुन्छ क्या।
यो सबै मैले अघि पनि एउटा भने
मार्केटमा कसरी किनिन्छ, हामीले कति केजी?
केजीको त अहिले त केजीको त अहिले महँगै छ तपाईँको, त्यो ग्रिन बिनलाई नै अहिले 1800-2000 रुपियाँ किलो भइसक्यो।
मार्केटमा गएर हामी महँगोमा किन्दाखेरि जहाँ फल्छ नि त्यहीँ गएर किन्दाखेरि 1800 रुपियाँ केजीमा किन्नुहुन्छ।
हजुर हजुर। ए होइन होइन, हामीले त उसमा किन्ने हो, हामीले त त्यो चेरीमै किन्ने, हामीले त चेरीमा किन्छ। हामीले जस्तै हामीलाई त मेरो कफी, मैले कफी बेच्नु छ भने मलाई त मेरो स्वादको कफी चाहिन्छ नि त। सो मैले के गर्छु, किसानहरूसँग फ्रेस चेरी किन्छु क्या, त्यो गरेर त्यसलाई खेलाउन पाइयो कि मैले।
त्यो फ्रेस चाहिँ कसरी किन्नुहुन्छ अहिले?
अहिले चाहिँ सरकारले तोकेको रेट चाहिँ 105 रुपियाँ केजी छ, तर कफी चाहिँ एकदमै कम्पिटिसन भएको हुनाले अस्तिको साल तपाईँको 165 रुपियाँसम्म पनि दियो दिएछ। किन भन्दाखेरि सरकारले तोकेको एउटा रेट त एउटा छँदैछ, यो वर्ष नि बढेन, अस्तिको भरे हामी मिटिङमा पनि गराएको हो। तर सरकारी रेट एउटा भए पनि 105 रुपियाँ केजी भए पनि तर दिनु चाहिँ मान्छेलाई उचालुप छ नि त।
भनेपछि एक केजीको 100 रुपियाँ भयो भने जस्तै वान रोपनीमा कति केजी आउँछ?
एउटा रुखमा भन्नु न,
एक रोपनीमा तपाईँको 100वटा कफी रुखको चाहिँ एस्टिमेट गर्न सकिन्छ।
एक रुखबाट कति आउँछ केजी?
एक रुखमा चाहिँ अराउन्ड 12 टु 15 केजी चाहिँ आउने
ल हिसाब गर,
एउटा रुखबाट।
हुन्छ है। फ्रेस हुँदाखेरि भर्खरैको दिँदाखेरि।
हिसाब गर है, हिसाब गर। तिमीहरू मध्ये 10 जना मिलेर कफीको कल्टिभेसन गर,
तर पछि मेचर प्लान्ट चाहिँ मेचर भइगएपछि 50-60 जति पनि पुग्न सक्छ।
हिसाब गर। एक रोपनी जग्गामा गर्न खोज्यो भने 100वटा हुन्छ भने त्यसमा प्रत्येकबाट 10 केजी मात्र हिसाब गरे पनि हिसाब गरेर त्यसलाई क्यालकुलेटिङ 1000
उहाँले
यो कफी रोप्नको लागि पानी
रुपिस।
र
अहिले चाहिँ कफी चाहिँ तपाईँ धेरैजनाले 600मा पनि हुन्छ, 300-400 गोर्खामा 400-500को अल्टिट्युडमा पनि गरिरहेको छ, राम्रै भइरहेको छ है। तर नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जति हाइटमा गयो कफी त्यति राम्रो हुन्छ, तर त्यसलाई बाँच्न अलिक गाह्रो हुन्छ क्या, चिसो बढ्छ नि त। जस्तै हाम्रो नेपालमा के हुन्छ भन्दाखेरि 1400-1500 अल्टिट्युडमै चिसो लाग्न स्टार्ट भइहाल्छ। कफीलाई चिसो लाग्ने बित्तिकै त्यसलाई गाह्रो हुन्छ क्या है।
यो तराईतिर हुन्छ हुँदैन।
तराईतिर पनि हुन्छ, तर तराईतिर चाहिँ वार्म क्लाइमेटले गर्दाखेरि र लो अल्टिट्युडले गर्दा चाँडो फल्छ, तर त्यस्तो हाई क्वालिटी फल्दैन क्या। तपाईँको अलिक माथि अल्टिट्युड गएर तपाईँले कफी फलायो भने चाहिँ के हुन्छ भन्दाखेरि कफी पाक्न टाइम लाग्छ, तर त्यो एकदमै राम्रो पाक्छ क्या। त्यसलाई केयर पनि अलिक बढी गर्नुपर्छ होइन। जस्तै ब्राजिलतिर के गर्छ, एकदमै धेरै म्यासिभ लाउँछ क्या प्रोडक्सन। ब्राजिल सबभन्दा बढी प्रोडक्सन गर्ने, कफी प्रोडक्सन गर्ने देश हो। एकदमै छिटो पाक्छ तर अलिक लो क्वालिटी पाक्छ।
पढ्ने बेलामा रोप्ने, निस्किँदाखेरि ठ्याक्क निस्किन्छ, पैसा पाउँछ।
यो साइमल्टेनियसली त पढ्ने र प्र्याक्टिकल। हामी यहाँ आउनुको कारणै यही हो क्या, पढ्ने र काम गर्ने एक्सपिरियन्स भनेको साइमल्टेनियसली छोड्नुपर्छ क्या। यो सबै स्टेप वाइज हो, पढेर मात्र कहाँ हुने हो होइन। अब उहाँ दाइहरूले जति कुरा आफूले पढेको छ सिकेको यसलाई एप्लाइड गर्यो, त्यही भएर यो सबै एप्लाइड साइन्स हो नि होइन।
त्यही भएर हामीले यो कुरालाई
तपाईँहरूले अब कफीमा लाग्नु भयो भने, सोच्नु भयो भने चाहिँ बारिस्टा मात्रै छैन भनेर नसोच्नु चाहिँ एकदमै राम्रो छ होइन। आफ्नै गाउँघरमा बसेर पैसा कमाउन पनि मिल्यो, आफ्नै फ्यामिली चलाउन पनि मिल्यो, side by side agro tourism पनि गर्न मिल्छ होइन। अब अहिले के गर्न मिल्छ, तपाईँको विदेशीहरू कफी फार्म हेर्न आउँछन् होइन, कफी फार्म उनीहरूलाई देखाएर सर्टेन चार्जेस दिन सक्नुहुन्छ।
मैले एउटा सरलाई चाहिँ ठ्याक्कै गरेँ, नत्र हाम्रो चाहिँ तिमीहरूलाई एग्रो फार्म कफीको फार्मिङ पनि लाने चाहिँ प्लानिङ थियो, त्यो उता लमजुङ भयो, फेरि चाहिँ अब हाम्रो चाहिँ टाइट स्केड्युल गर्नै सकेन, नत्र त्यो पनि प्लानिङ थियो कि महेन्द्र सरसँग कुरा भइसकेको, महेन्द्र दाईसँग कुरा भएको। एनिवेज, तपाईँहरूको पनि व्यस्त समय छ है, यति धेरै इन्फर्मेसन दिनुभयो, thank you very much sir, thank you very much है। हाम्रो चाहिँ
त्यति बेला मलाई
काकालाई चाहिँ कफी टिप्नु
फाइनली एजुकेसनल टुर है यो चाहिँ कफीको लागि चाहिँ।
धन्यवाद तपाईँलाई।
हस्, thank you very much sir. हस् हस्, thank you sir, thank you very much. हस् हस् सर, धन्यवाद sir. Yo welcome my friend. So finally म ब्याक भएँ घर। सो आज अलिकति इन्फर्मेटिभ चाहिँ भयो, किनकि अब अहिलेको जति पनि युथहरू छ, युथहरूलाई चाहिँ होइन हाम्रो सुजन भाइले चाहिँ अलिकति के कस्तो हुन्छ कफी कल्चरको, कस्तो खालको होइन कुराहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ स्पष्ट त्यहाँ होइन भिडियोमा उल्लेखित चाहिँ गर्नु भइरहेको चाहिँ थियो। सो that त्यही नै हो होइन, आज अलिकति इन्फर्मेटिभ टाइपको पनि भयो। सो केही गर्न सकिन्छ यहीँ पनि भन्ने कुरा पनि हो कि है। अनि प्रोसेस त पक्कै पनि होइन, कफीको चाहिँ हामी जहाँबाट उत्पादन गर्छौँ होइन, उत्पादन भए पश्चात चाहिँ यहाँ होइन कुन अवस्था खाने अवस्थासम्म पुर्याउनको लागि के के कस्तो कुराहरूको होइन अभ्यास गर्नुपर्छ भन्ने कुरा चाहिँ पक्कै पनि यो भिडियोमा चाहिँ सुजन भाइले क्लियरली भनिसक्नु भइरहेको चाहिँ छ। सो that यो भिडियो म अब यहीँ इन्ड पनि गर्न चाहन्छु, किनकि अब यो विशेष गरी युथहरूले यो कुराहरू मनन गर्नुपर्छ भन्ने कुरा चाहिँ हो होइन। गरे नेपालमा धेरै कुरा छ भन्ने कुरा चाहिँ हो भन्दै यो भिडियोबाट म बिदा माग्न चाहेँ साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नुहोला, तालो चुकुल साथी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु हुन भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल।